Hello guys, welcome to my another video. आज चाहिँ म छाब्दी बाराही मन्दिर जाँदैछु। यो चाहिँ तनहुँमा छ। अनि अब म जान लागेको, अनि हामी के के गर्छौँ हजुरहरूलाई देखाउने छु। सो स्टे ट्युन्ड है त। गाइस, मसँग यहाँ सरू छ, ऊ पनि मसँग जाँदैछ। के भन्न छ तिमीलाई?
Hello guys.
Guys, यहाँ मसँग निरु पनि छ। ल सरू, निरु, तिमीहरूलाई के भन्न छ?
Hello guys, म चाहिँ एकदम एक्साइटेड छु गाइस।
अब हामी जाँदैछौँ आदिमूल।
Please Saru, we are going to Chhabdi Barahi.
We are going to Chhabdi guys, अनि we are wearing traditional. अनि छुट्टै लागिरहेको मलाई चाहिँ हल्का अलिक गाह्रै लाग्छ कि ट्रेडिसनल लगाउन होइन।
जाँदैछौँ। यहाँ निरु, त्यहाँ सरू र मम्मी आउँदै हुनुहुन्छ। अनि सरू र म हल्का हल्का गाडी लागेर गाह्रो हुन थालिसकेको थियो सरूलाई र मम्मीलाई। अनि बन्दीपुरको हरियालीबाट हामी चाहिँ तल डुम्रे झर्दैछौँ। अनि यहाँ मम्मीलाई र सरूलाई एकदम गाह्रो भइसकेको छ। सरू सिकिस्त भइसक्यो, उसलाई भोमिट हुन खोजिरह अरे। निरु चाहिँ अगाडि चिल पारामा बसिरहेकी छ। अनि हामी चाहिँ जाँदैछौँ गाइस। अनि सरूलाई देख्न सक्नुहुन्छ सिरियस मोडमा। अनि हामी चाहिँ अब दमौली पनि कटेर मन्दिर पुग्ने पुग्ने बेला भइसकेको छ। हामी चाहिँ यहाँ छाब्दीमा आइसकेको छौँ।
हामी चाहिँ झरिसकेको छौँ छाब्दीमा।
हेलो मम्मी, सरू।
पहिला स्पिड नबढा न। गाइस, म भन्छु सरूको लागि हल्का भमिट आएको थियो गाइस, त्यही भएर चाहिँ हल्का ऊ हल्का सिकिस्त छ, तर अहिले चाहिँ ऊ ठिकै छ गाइस।
ल ल ल, म चाहिँ ब्याकग्राउन्डमा देखाउँछु है त बसहरू।
तपाईँलाई चाहिँ केही भयो कि भएन मम्मी?
Have to say ल भन।
मलाई चाहिँ गाइस, म चाहिँ फर the first time आएको हो छाब्दी होइन, to be honest.
first time हो? ए,
म यो बाटो चाहिँ हिँडेको थिएँ होइन, तर म छाब्दिनँ भनेर चाहिँ गएको थिइनँ गाइस। त्यही भएर मलाई अति नै खुसी लागिरहेको।
फर्स्ट टाइम आएर यो बाटो चाहिँ कसरी हिँडिस् त?
होइन, यस्तो हो कि हामी यहाँबाट बन्दीपुर पनि जानु मिल्छ कि, त्यता झन् सर्टकट हो कि।
ए हो,
त्यही भएर चाहिँ त्यतिखेर आएको हो म। अनि मलाई चाहिँ यही बाटो हुँदै यसरी जान मिल्छ बन्दीपुर, त्यतिखेर आएको हो।
ए
नत्र चाहिँ म ठ्याक्कै छाब्दिने चाहिँ गएन गाइस।
ए ए ए
So I feeling so happy. रमाइलो लागिरहेको।
सरूलाई के भयो अरे सरू?
मलाई ठिक भइसक्यो गाइस। मलाई यति धेरै गाडी लागेको थियो, मलाई भमिट आउन लाग्थ्यो र त्यसपछि तर अहिले मलाई निको भइसक्यो।
ओके,
आज म खाली पेट थिएँ नि त, त्यही भएर मलाई गाह्रो लाग्यो।
निरु एक्साइटेड के।
बाइक आएको।
ल, यो चाहिँ यहाँको नजारा है।
त्यो म अगाडि हिँड्छु अहिले।
अनि यो चाहिँ छाब्दीको बजार नै भयो गाइस। अनि यहाँ चाहिँ साइड साइडमा होटलहरू, पसलहरू छ, बिचमा बाटो रहेछ। अनि यो बाटो हुँदै गएपछि चाहिँ हामी मन्दिरमा पुगिन्छ। अनि हामी चाहिँ यहाँ गफ गर्दै गएको छौँ। यति बेलाको चाहिँ यो अडियो के भएछ, त्यही भएर मैले पछि भोइस ओभर गर्दैछु। सो ओभरअल रमाइलो भइरहेको थियो यति बेलासम्म। र मम्मी चाहिँ एकदम गफ गर्दै हिँडिराख्नु भएको थियो। अनि यहाँ चाहिँ सरू र म, सरू के के भन्दै थियो। अनि छाब्दीमा चाहिँ माछाहरू हुनुहुन्छ नि त, अनि हामीले चाहिँ त्यहाँ माछाहरूलाई चाहिँ केरा खुवाउने भनेर केरा किन्दै थियौँ।
के चलिरह गाइस, के चलिरह बिचमा?
हामीले चाहिँ केरा किनेको के अरे त्यहाँ परेवा
माछालाई। ए, म त फेरि बबाल हुने गाइस भिडियो बनाउने। अनि या हाई किसी ने भाव नहीं दिया मुझे।
सो गाइस, म चाहिँ अब हामी जाँदैछौँ। सरू यहाँ चाहिँ यही हो सरू?
फर्स्ट टाइम हो?
अँ, फर्स्ट टाइम। अनि तिम्रो?
मेरो सेकेन्ड टाइम।
है।
हामी चाहिँ आइसकेको छौँ। फेरि सरू यता माथि हामी चाहिँ पुगिसकेको छौँ। अनि यहाँ चाहिँ यो पोखरी देखेको छ, त्यहाँ चाहिँ यहाँको भगवान् माछाहरू हुनुहुन्छ होइन। अनि त्यसपछि त्यहाँ मान्छेहरू धेरै नै हुनुहुन्थ्यो। अनि यो चाहिँ छाब्दी बाराहीको गेट, अनि मन्दिरहरू, मान्छेहरू, अनि यहाँको नजारा हजुरहरूले हेर्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ फोटो खिच्ने दाईहरू नि हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ अनि फोटो बनाइदिनु हुँदो रहेछ। गाइज, हामी चाहिँ हामीभित्र आइसकेको छौँ।
श्रद्धालु भक्तजनहरूले आर्थिक सहयोग गर्न चाहनुहुनेले हामीलाई सम्पर्क गर्नुहुन हार्दिक अनुरोध।
छौँ। जगत सबैको कल्याण गर्नुहोस्। जय माता छाब्दी बाराही।
अनि छाब्दी बाराहीको माछाहरू हजुरहरू हेर्न सक्नुहुन्छ गाइस। यहाँ त अझै सानो सानो हुनुहुन्छ होइन, भित्र त झन् ठुलो ठुलो अहिले हजुरहरूले भिडियोमा देख्नु नै हुन्छ। अनि यो चाहिँ छाब्दी बाराहीको मन्दिर, त्यहाँ चाहिँ हामी पूजा गर्न जाँदैछौँ। अनि यहाँ चाहिँ सरदमहरू मिलाउँदैछौँ गाइस हामी होइन। अनि त्यसपछि यहाँ अब दक्षिणाहरू पनि मिलाउँदै हुनुहुन्छ मम्मी र निरु भएर। अनि हामी चाहिँ एकदम अब पूजा गर्न जानको लागि तयारीमा छौँ।
र गाइज हामी चाहिँ जाँदैछौँ अब पूजा गर्नको लागि। So I will show you God. So guys हामी चाहिँ अब यहाँनिर चाहिँ हाम्रो लाइन बस्ने हो होइन, र म चाहिँ अहिले यहाँ अलिकति बाहिर छु गाइज। र एज you can C यहाँ सानो झर्ना टाइप्स पनि रहेछ। अनि यहाँ तल चाहिँ तपाईँहरूले माछाको देवीहरूलाई देख्न सक्नुहुन्छ गाइज। हेर्नु यति धेरै देवीहरू हुनुहुन्छ। ओ my God, म त फर्स्ट टाइम आएको हो छाब्दी होइन, अनि मलाई त एकदम अचम्म लागिरहेको guys. Wow, Radha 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 Radha, oh my god, my god, आमा गाइस यति धेरै ऊ आमा मैले कहिल्यै जिन्दगीमा देखेको थिइनँ, म आएको पनि थिइनँ, त्यही भएर नि हो गाइस है। तर वाउ
पुग्दैछौँ। अनि यो चाहिँ मन्दिरमा जाने लाइन हो गाइस, हामी चाहिँ लाइनमा बसिरहेको छौँ। अनि मम्मीसँग नि एउटा भिडियो बनाऊँ।
आज हामी छाउदोबाट आएको भिडियो आएको निकै रमाइलो भयो ल।
रमाइलो भएको जस्तो फेस त छैन त।
छ।
अनि यो मेन मन्दिरभन्दा यतापट्टिको चाहिँ भगवान्हरू हो होइन। अनि सबैभन्दा ठुलो देखिराख्नु भयो नि हजुरहरूले रेड कलरको, उहाँलाई चाहिँ बाम माछा भनिँदो रहेछ। अनि त्यही नै यहाँको भगवान् हो भन्ने चाहिँ यहाँको मान्यता रहेछ होइन। अनि यो चाहिँ वरिपरि मन्दिरको हजुरहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ बाहिर धुपहरू बाल्न चाहिँ गइराखेको छौँ। अनि यहाँ चाहिँ निरु घन्टीहरू बजाउँदै हिँडिरहेको छ। अनि उतापट्टि यतापट्टि चाहिँ यो कुखुराहरू खसीहरू काट्ने ठाउँ पनि रहेछ होइन, पूजा गर्न ल्याएको। अनि यहाँ चाहिँ म पनि घन्टी बजाउँदैछु। अनि यतापट्टि चाहिँ मम्मीले बत्तीहरू बालिराख्नु भएको छ। सो म त्यहीँ गएर म पनि बत्ती बाल्छु मैले पनि। यता चाहिँ बत्तीहरू धुपहरू बाल्ने ठाउँ रहेछ कि। अनि यो चाहिँ त्यहाँको नजारा भइहाल्यो। मान्छेहरू नि धेरै नै हुनुहुन्थ्यो। यहाँ मम्मीले धुप सल्काउँदै हुनुहुन्छ। सरूले यहाँ के के भनिरह। अनि यहाँ म पनि धुप सल्काउँदैछु गाइस। धुप बालेँ मैले पनि, अनि त्यहीँ राखिदिएँ। त्यसपछि निरु र सरूले पनि धुप बालेर चाहिँ भगवान्लाई आरती गर्दैछन् यिनीहरूले। हजुरहरूले यहाँ लामो माछा देख्न सक्नुहुन्छ, उहाँ चाहिँ बाम माछा भनिँदो रहेछ होइन। उहाँलाई चाहिँ भगवान्को रूपमा चाहिँ मानिन्छ हाम्रो छाब्दी बारामा चाहिँ। यहाँ हजुरहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यहाँ भगवान्लाई चाहिँ यहाँ चामल दिन खोज्दैछौँ। ल भगवान्लाई हानौँ क्या हो हामीले त।
शरीर पनि
सरू तिमी चामल दिँदै हो? ल यता चामल हाल्दै यता पनि फेरि
गाइस सानो सानो माछाहरू
जेरी माछाहरू भन्न खोजियो क्या हो भगवान्हरूलाई। हाम्रो कान्छा पनि यहाँ पानी माछालाई चामल हाल्दै
जान्न त
अहिले पनि यता
ए ल ल बिस्तारै।
माछा छरेर फेरि यता माछा छर्न जाँदैछौँ। अब के गर्ने रे मम्मी?
यो छर्दै छर्दै
यतैबाट जाऊँ न त,
यता छर्दै जाऊँ, त्यताडि आएर यहाँ यति हालिदिनु पऱ्यो।
त्यताबाट नि जान मिल्छ? हुन्छ। मम्मी चाहिँ यहीँ छर्दै हुनुहुन्छ। ल
मम्मी चाहिँ फुल सही उसमा
ल जाऊ नि तिमीहरू पनि छर, जाऊ जाऊ जाऊ। ए ल ल ल।
सबै निकाल्नु ए।
अनि गाइस यहाँनिर चाहिँ यो कुखुराहरू काट्ने ठाउँ रहेछ। अनि कुखुरा काटिसकेपछि चाहिँ पानीमा यसरी फालिदिनु हुँदो रहेछ त्यहाँको पुजारी बाले होइन। अनि यसरी फालिदिनु भएको थियो। यसपछि चाहिँ के भयो मैले हेरिनँ, तर यहाँ चाहिँ यस्तो गरिँदो रहेछ। अनि यहाँ चामल दिने क्रम चाहिँ जारी नै छ गाइस, धेरै नै तलैसम्म छन् नि त माछाहरू। अनि हामी पनि यहाँ माछालाई के छर्दै रे कान्छा?
चामल छर्दै।
चामल छर्दैछौँ। यता मम्मीहरू चाहिँ यता छर्दै हुनुहुन्छ, अनि मान्छेहरू पनि टन्नै हुनुहुन्छ है।
र आज मैले चाहिँ फर्स्ट टाइम भाम भगवान् देखेको। हजुरले?
है मैले पनि फर्स्ट टाइम नै देखेको, राम्रो है, कस्तो खुसी लाग्यो है कान्छा।
के कस्तो त्यति बेला गुड नाइस एक्सपिरियन्स।
एकदम रमाइलो। गाइस हामी चाहिँ यहाँ फोटोसोटो खिचेर फिलिङ now
I'm feeling too much good and nice. मलाई एकदमै रमाइलो फिल भयो।
हो। अनि हाम्रो मम्मीलाई चाहिँ कस्तो फिल भइरह त?
मलाई एकदमै खुसी लाग्यो है, रमाइलो लाग्यो है होइन।
निरुलाई how are you feeling bro?
मलाई एकदम रमाइलो लाग्यो यहाँको यति धेरै माछाहरू हेर्न पाउँदाखेरि। मलाई भगवान् माछाहरू देख्दाखेरि
भगवान् हो माछा नभन्, भगवान् माछा नि होइन, माछा होइन क्या, भगवान् मात्र भन्नु।
मलाई भगवान्हरू देख्दाखेरि एकदम रमाइलो लाग्यो गाइस।
ल अब हामी के गर्ने त, अब जाने?
अब चाहिँ हामीले फोटो खिचेछौँ गाइस। अब त्यो फोटो निस्किन हल्का 10 मिनट जति टाइम लाग्छ अरे।
त्यति बेला हामी यहाँ फेरि फोटोहरू खिच्छौँ होइन।
त्यति बेला हाम्रो यहाँ पर्सनल फोटोसुट गर्छौँ, त्यसपछि चाहिँ हामी we will go guys. त्यसपछि हामी घरै जान्छौँ, हामीलाई भोक लाग्छ जान्छौँ। तर मलाई चाहिँ मेरो फर्स्ट टाइम छ हो कि, अनि मलाई एकदमै रमाइलो लाग्यो गाइस भनौँ न। तर भगवान्को एरियाहरूमा यसरी के त्यो परेवाहरू आउँछ नि है, हेरौँ त्यो परेवाको यो घाँटी पिङ्क छ कि गाइस,
सबै परेवाहरू वाइट छ तर गाइस
तर त्यो परेवा
this one है।
त्यसको चाहिँ घाँटी पिङ्क
हामीले चाहिँ फोटोसोटो नै खिचेर भ्याइसक्यौँ। अनि हाम्रो मम्मी चाहिँ यहाँ रिसाइरहनु भयो। धेरै नै ढिला भइसकेको थियो गाइज, अनि हामी थकित भएर यहाँ बसेको थियौँ त्यति बेला।
भिडियो बनाऊ भएर मम्मी गइसक्नु भएको छ र हामी चाहिँ यहाँ छौँ।
अब हामी पनि फर्किन्छौँ, अति नै भयो, भोक पनि लागिसक्यो अब त है। गाइज हामी चाहिँ पूजा गरेर फर्किसकेको छौँ। निरुसहरू पछाडि छन्, खोइ कतै देखेन त। They are coming.
के हो भन्दाखेरि मेरो कुरा चाहिँ आज चाहिँ भनौँ न मलाई एकदम रमाइलो लाग्यो, किन भन्दाखेरि फ्यामिलीसँगको डे आउट रमाइलो हुन्छ, तर बाबा मिस आउट हुनुभयो आज। त्यही पनि हाम्रो बाबालाई फोटोमा जोडेर लिएर आइसकेको छ, हामी हजुरहरूलाई त्यो पनि देखाउँछौँ गाइस। बट अझै होस् रमाइलो कि त्यो रमाइलो एउटा चुल गरेर मन लाग्यो कि मलाई हल्का भित्रबाट कि, त्यही भएर हो गाइस, अरू त्यस्तो केही होइन। म एकदम ज्ञानी मान्छे हो खासमा।
हमें नहीं लगता भन्ने के।
यो दिपालाई मात्रै नै लाग्छ, नत्र म ज्ञानी नै मान्छे हो गाइस।
हामी चाहिँ पूजा गरेर फर्किँदै थियौँ। अनि यहाँ बाटोमा चाहिँ हामी केही खानको लागि बसेको छौँ। यहाँ मम्मी अनि निरु
म त मस्त छु गाइस। तिनीहरू दुईजनालाई इरिटेट पारेको।
छ। तिमीलाई के भन्न छ सरू?
आज हामीले छाब्दी घुम्यौँ र एकदमै धेरै रमाइलो भयो।
तिमीलाई रमाइलो भयो कान्छो?
हजुर एकदमै राम्रो।
मलाई
र आज हामीले
ल ल, मलाई नि रमाइलो लाग्यो, तिमीलाई रमाइलो लाग्यो, तँलाई नि रमाइलो भयो है।
मैले पनि फर्स्ट टाइम आएको हो, that's why एउटा
गाइस हामीले चाहिँ यहाँ आलु चप, समोसा, तरकारी खाँदैछौँ अनि मिठो नै छ।
समोसा खाँदैछु।
ओके ओरेन्जहरू। सो गाइज हामी चाहिँ घर फर्किसकेको छौँ। अनि आज हामी छाब्दी बाराहीमा सबैजना गएर चाहिँ रमाइलो भयो, राम्रोसँग दर्शन पनि गऱ्यौँ। सो अहिलेसम्म भिडियो हेरिदिइरहनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। Thank you for watching. अर्को भिडियो नआइन्जेलसम्मको लागि बाई बाई।